सुशीला कार्की हुँदैन, यो हुँदैन। यसमा एउटामा हामी समर्थन गर्छौँ, तर सुशीला कार्की हुँदैन साथीहरू।
सुशीला कार्कीलाई हामीले सर्वसम्मत रूपमा देशको प्रधानमन्त्री बनाउने घोषणा गर्छौँ।
कि त जेनजीबाट युवा नयाँ पुस्ता ल्याएर यो सरकारमा राख्नु पर्यो।
सुन्नुहोस्, फेरि पनि चुनाव हुन्छ। त्यो चुनावमा तपाईँहरूले चाहे बमोजिमको व्यक्ति तपाईँहरूले नै नियुक्ति गर्नुहुन्छ।
दर्शकबिन, यो देशको नेतृत्व म गर्छु भन्दै हर्क साम्पाङ धरानबाट जङ्गी अड्डासम्म आइपुग्नु भएको छ।
मेयर साहब, आज चाहिँ के हुन्छ अब?
के हुन्छ भन्नाले अब त्यहाँ गएर छलफल हुन्छ होला। त्यसले गर्दाखेरि थुप्रै कुरा।
मेयर साहब, तपाईँले प्रधान सेनापतिले चाहिँ के कुरा चाहिँ राख्नुहुन्छ उहाँलाई?
अब त्यहाँ गइसकेपछि कुरा हुन्छ हाम्रो, भरे नै भन्छौ त्यो त ल।
स्वीकार गर्न चाहँदैनौँ। कोही स्वीकार गर्न चाहनुहुन्छ? हुँदैन। सुशीला कार्की प्रधानमन्त्री हामीलाई मान्य छैन।
अब तपाईँहरू यति बेला प्रधान सेनापतिलाई भेट्न जाँदै हुनुहुन्छ, तपाईँहरूका खास एजेन्डा के के छन् अनि तपाईँ जेनजीमा चाहिँ को को हुनुहुन्छ र कोही बाँकी छन् कि छैनन्?
जेनजीमा सबैजना हाम्रो सर्वसम्मत हो, सबै व्यक्तिलाई हामीले यहाँनिर समेटेका छौँ। हामी डिस्कर्डदेखि लिएर त्यहाँभन्दा बाहेकका पोलहरूदेखि लिएर पोलमा कसको बढी नाम आएको छ र निष्पक्ष को छन्, बुझ्नुहोस् है, निष्पक्ष को छन्, पोलिटिकल्ली को मान्छे चाहिँ त्यहाँ एफिलिएसन छैनन्, त्यस्तो व्यक्तिलाई चाहिँ सिफारिस गरे हो। जेनजीले जे भनेको छ त्यही भएको छ है। जेनजी मात्रै होइन, नेपालभरि नै जसले बढी भोट पाएको छ नि त्यो पोलमा, त्यही व्यक्तिलाई नै हामीले यहाँनिर सिफारिस गरेका छौँ। बुझ्नुभयो कि भएन? किन भन्दा केही समयको इन्टरिम सरकारको लागि, तर पहिलाको सरकार चाहिँ हुँदैन, यति कुरा प्रश्न हुनु पर्यो। पहिलाको सरकार हुँदैन, अहिले पनि सरकार छैन, तर हामीले सिफारिस निष्पक्ष मान्छेलाई गरेका छौँ। हामीले बालेनदेखि लिएर सबै मान्छेहरूलाई हर्क साम्पाङदेखि लिएर
जग्गा चाहिँ यस्तो हो क्या, तपाईँको अन्तरिम संविधान अब के अरे अन्तरिम सरकार हामी ल्याउँदैछौँ, राइट? तपाईँको सुशीला कार्की भनेको हामीले बालेन शाहलाई धेरै पटक प्रयास गऱ्यौँ, हर्क साम्पाङ धरानमा हुनुहुन्छ। सुशीला कार्कीलाई सुन्नु न, कुरा सुन्नु न पहिला। सुशीला कार्कीलाई किन ल्याएको भनेदेखि हामीले जनमत पनि गरेका थियौँ, अनलाइनदेखि लिएर सबै ठाउँमा हामीले जनमत गरेका थियौँ। त्यो गर्दाखेरि सबैले सुशीला कार्कीलाई मन पराउनु भएको छ। यो तपाईँको फुल कार्यकालको प्रधानमन्त्री होइन, उहाँ पूर्व प्रधान न्यायाधीश पनि हो, अहिलेसम्म पार्टीको ट्याग नलागेको। उहाँले चाहिँ कानुनलाई चाहिँ राम्रोसँग बुझ्नु भएको छ र हामीलाई चाहिँ सही मार्गमा सही दिशामा चाहिँ डोर्याउनुहुन्छ। यो हामी नेपालीले किन नबुझेको? जेनजी सबैले चाहिँ यही चाहन्छ, तर केही पार्टीका साथीहरू, केही झोले साथीहरूले चाहिँ अब
त्यही भन्नु
केही समयलाई नेपाल बचाउने अभियान मात्र हो कि
यसलाई चाहिँ नेपाल बचाउने, अब हामीले यतिखेर बचाएन भने सैनिक कु हुनसक्छ क्या हजुरको चाहिँ। यो कुरा चाहिँ हामीले भ्याकुम क्रिएट भइरहेछ।
तपाईँहरू यहाँ बोल्दै गर्दाखेरि पछाडि हर्क साम्पाङ हुनुपर्छ भन्ने नारा लागेको छ केही व्यक्तिहरू, यसलाई कसरी समातेर अगाडि बढ्नुहुन्छ?
दुर्ग यस्तो छ, हर्क साम्पाङ पनि राम्रो व्यक्ति हुनुहुन्छ, हर्क साम्पाङलाई पनि आउनुहोस्, जोडिनुहोस् होइन। एउटा चाहिँ सबै आएर चाहिँ बालेनलाई भनेको हामीले सबै आएर एउटा सरकारमा आउनुहोस्।
बालेन शाहजीले चाहिँ फोन उठाउनु भएन भन्ने यो सत्य हो?
हजुर हजुर, फोन उठाउनु भएन।
फोन उठाउनु भएन अरे बालेन शाह।
सबैको कुरा सबैको है।
कुन कुन पार्टीको मान्छे छन्? अनि संस्थाको
भित्र गएकै साथीहरूलाई आज हामीलाई पनि गएर उ गर्न दिनुहोस् न।
एनजिओको मान्छे छ कि छैन?
हामी पनि
म त प्रवक्ता मात्रै हो,
होइन, एनजिओको मान्छे छ कि छैन?
बोलेको कोलपुरबाट आएर यहाँ 4-5 दिन पो बोल्न लागेको भने
प्रवक्ता मात्रै हो क्या, म त प्रवक्ता भनेर बुझ्नु भएन।
अहिले अब खुल्ला स्पिच गर्ने देश हो नि, हो कि होइन? त्यो भनेपछि एनजिओको मान्छे गएर पान पाउनु
म एनजिओकै होइन त, त्यो कुरा बुझ्नु न, सुन्नु न मेरो
होइन। त्यसो भए भित्र गएर भन्नु भद्रकाली देशभरि बसेका लिस्टलाई भित्र छिर्न दिनु।
सुन्नुहोस् न, यो हामीले गर्दा सुरु भएको, यहाँ उहाँहरूलाई गाह्रो भयो, उहाँहरूलाई सजीकरण गर्ने न
आर्मी हो यार, यो आर्मी हो।
तपाईँले गर्दा सुरु भएको कि मैले गर्दा सुरु भएको?
होइन, मैले भने चाहिँ यहाँ चाहिँ भिड हामीले गर्दा सुरु भयो नि त, यो भिड चाहिँ हामी कन्ट्रोल गऱ्यौँ न भन्नु खोजेको है।
त्यही त।
यो सुन्नुहोस् न ब्रदर,
उताबाट जानु न
आर्मी हेडक्वार्टरको ढोकामा यो क्राउड मजा आउँदैन, यसलाई चाहिँ
मेरै आफ्नै दाइ पनि मेजर हुन्, भित्र मलाई मतलब लागेको छैन त्यो त मलाई। अनि
सुन्नुहोस् न, त्यो रूपले नलिनुहोस्, सुन्नुहोस् न ब्रदर, सुन्नुहोस् न, यो ढोकामा, यो ढोका आजको दिन शान्तिको दीप त यहीँभित्र छ नि त, यसले जोगाइरहेको छ नि त राष्ट्र, होइन?
कस्तो कुराहरू आर्मी हेडक्वार्टर न सेडक्वार्टर
सो यहाँ चाहिँ अलिकति संयमतापूर्वक बस्नु भने ढोका यसरी नघेरौँ न है।
होइन, संयुक्तपूर्वक बस्छौँ, तर एकचोटि उपयुक्त मान्छेलाई त लान पाउनु पर्यो नि त।
ठिक छ, ठिक छ।
उहाँसँग एजेन्डा छ, तपाईँहरूलाई त्यो ठिक लाग्छ कि लाग्दैन? उहाँसँग एजेन्डा छ, तपाईँलाई ठिक लाग्छ कि लाग्दैन? त्यो कुरा गर्नु पर्यो। एजेन्डा उहाँसँग छ, सुरुवात मबाट भएको, अनि कहाँ आफू आफू गरेर हुन्छ नि?
मलाई नगर्नु न, हामी पनि कोलपुरबाट आएर आन्दोलनमा यहाँ त्यही त तपाईँ भित्रबाट आउनुभयो कतिचोटि नै हामीले जित्यौँ, सुन्नु हामीले जित्यौँ, तर हावातालमा तपाईँहरू आफू मात्रै भित्र गएर होइन नि, हाम्रा मुद्दा पनि हाम्रा पनि भाइहरू भएको छन् नि, गएको छन् नि, हामी आइरहेको छौँ त, हामीलाई पनि जान दिनुहोस् न। होइन नै ठिक छ त, हामीलाई पनि जान दिनुहोस् न त।
आर्मीलाई अनुमति दिनुहोस् न हजुरले।
कस्तो नाम टिपाइसकेको छ, कतिचोटि टिपाउनु नाम? नजाने हो भित्र। मेरो भाइ पनि घाइते भएर हस्पिटलमा, मेरो भाइ पनि हस्पिटलमा घाइते भएर।
हामी 8 बजेदेखि आएको।
सुन्नु न, मेरो भाइ हस्पिटलमा छ।
स्वीकार गर्न चाहँदैनौँ। कोही स्वीकार गर्न चाहनुहुन्छ? हुँदैन। सुशीला कार्की प्रधानमन्त्री हामीलाई मान्य छैन।
जेनजीले जब जेनजीले देशको लागि लडेको छ भने लिड गर्ने पनि जेनजीको युवा आउनु पर्यो।
अहिले भन्नु भइरहेछ नि टेम्पोररी राखेको छ, टेम्पोररीलाई त पनि अरू मान्छेलाई राख्न सकिन्छ नि।
सबैजनालाई नमन। सुनिदिनुहोस् न, यसलाई कुन तरिकाले लिनु पर्यो भने नि, पहिला हामी सबैजना जेनजीको यो शान्तिपूर्ण आन्दोलनको रूपमा सुरु गरियो, तर यसले जुन पनि रूप लियो है, यसमा देशभरि लाखौँ जेनजी छन् नि, छैनन्? तर लाखौँ आएर एउटा बैठकमा बस्न सम्भव हुन्छ? हुँदैन नि। हो, त्यसमा हामीले धेरै धेरै समूहहरूसँग चाहिँ जो चाहिँ पार्टिसिपेट गर्नुभएको थियो, बानेश्वरमा माइती घरमा पार्टिसिपेट गर्नुभएको थियो, जो चाहिँ पछिको हिंसात्मक क्रियाकलापमा पार्टिसिपेट गर्नुभएको होइन कि जो चाहिँ हिजोको दिनमा यसलाई शान्तिपूर्वक अर्थपूर्ण तरिकाले अगाडि बढाउने बेला हामीसँग हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ समेटेर होइन को को हुन्छ त, को को हुनुहुन्छ त भनेर आउनुभयो है। क्लेम गर्न धेरै समूहहरू आउनुभयो, उहाँसँग सबैजनाबाट एकजना आउनुहोस्, दुईजना आउनुहोस् भन्ने हिसाबले हामी मिसियौँ, मिसिएर बस्यौँ है, बैठक गऱ्यौँ, छलफल गऱ्यौँ है। एउटा निचोड निकालेर आएको डिसिजन हो, एकजनाको डिसिजन होइन। तर तपाईँहरूले कसरी बुझिदिनु पर्यो भने देशमा 77 अञ्चल छन्, 77 अञ्चलमा लाखौँ जेनजी छन्, लाखौँ जेनजीलाई ल्याएर एउटा ठाउँमा राखेर बैठक गर्न सकिँदैन। अब अर्को कुरा तपाईँहरूले के सुनिदिनुहोस् भने यो गर्न किन चाहिँ यति इम्पोर्टेन्ट थियो एट the moment भन्ने, अहिलेको समयमा हामीसँग सरकार छैन।
अब हाम्रो कुरा सुनिदिनु, यता दिनु एकछिन।
पहिला क्यामेरा बन्द गरौँ, पहिला क्यामेरा बन्द गरौँ के
बोल्नुपर्छ। तिमी हामी बोलेन भने यो आन्दोलन तिमी जेनजीको लागि आन्दोलन गर्ने।
सर यहीँबाट ठिक हुन्छ, यहीँ ठिक हुन्छ।
सुन्नुहोस् त, सबैजना मिलेर सुनौ अनि बल्ल सुनिएला। है, त्यही भएर शान्त भौँ न है।
हल्ला नगर्नु है सरहरू, हल्ला नगर्नुहोस् त, शान्त भएर बस्नुहोस्।
तल लगाइदिनु सबै।
यो पछाडि आउनुहोस्, पछाडि
अर्को पनि तल
पछाडि जाउँ है, हल्ला नगर्नुहोस् है, अलिअलि पछाडि जाउँ सर।
नेपालको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता, सार्वभौम सत्तालाई मध्यनजर गर्दै सर्वसम्मत रूपमा जेनजीद्वारा हाई एथिकल भएको व्यक्ति, निष्पक्ष व्यक्तिलाई हामीले सर्वसम्मत रूपमा सुशीला कार्कीज्यूलाई अन्तरिम सरकार बनाउनको निमित्त सिफारिस गरेका छौँ। बाहिरी थ्रेट, बाहिरी देशको हाम्रो देशमा
शान्त,
यो सङ्कटकालको अवस्थामा फेरि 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 पनि चुनाव हुन्छ, सुन्नुहोस्, फेरि पनि चुनाव हुन्छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, फेरि पनि चुनाव हुन्छ। त्यो चुनावमा तपाईँहरूले चाहे बमोजिमको व्यक्ति तपाईँहरूले नै नियुक्ति गर्नुहुन्छ। फेरि पनि चुनाव हुन्छ, तपाईँहरूले चाहेको व्यक्तिलाई तपाईँहरूले नै चुनावबाट तपाईँहरूले नै जिताउनुहुन्छ। यो अन्तरिम सरकारको लागि मात्रै हाम्रो देशलाई थ्रेट छ अहिले, हाम्रो देशलाई थ्रेट भएको हुनाले अहिले सैनिक शासन पनि हामीले आउन दिनु हुँदैन, डेमोक्रेसीलाई बचाउनुपर्छ। डेमोक्रेसीलाई बचाएको हुनाले हामीले कुनै बाहिरी शक्तिलाई पनि यहाँनिर आउन दिनु हुँदैन। त्यसैले सर्वसम्मत रूपमा केही समयको लागि मात्रै हो यो, हाम्रो सरकार ढल्नु भएन, केही समयको लागि, र पुरानो सरकार हुँदैन। त्यति कुरा बुझ्नुहोस् है, यति हो प्रेस विज्ञप्ति अहिलेको लागि।
सरकारले हाम्रो जेनजी समुदायले
ल आफ्नो आफ्नो प्रश्न राख्नुहोस्, आफ्नो प्रश्न
तपाईँहरू भित्र गइरहनु भयो?
ल भन्नुहोस्।
तपाईँहरू भित्र वार्ता गरिरहनु भयो?
भित्र वार्ता गरेर आऊ।
के भयो कुराकानी भित्र?
हुँदैन, हुँदैन, यो हुँदैन, यो हुँदैन, यो हुँदैन।
भित्र कुरा के के भयो त्यो बताइदिनु न।
प्रश्न राख्नु। ए प्रश्न राख्न दिने किन तपाईँहरू? तपाईँहरूले बोल्न दिने कि नदिने? तपाईँहरूले बोल्न दिने कि नदिने? पहिले एक एकको प्रश्न लिन्छु, तपाईँहरूको प्रश्न सुन्छु म, तपाईँहरूको प्रश्न सुन्छु।
यता हेर्नुहोस्,
तपाईँहरूको प्रश्न सुन्छु।
जेनजीको आन्दोलन हो पहिलो कुरा।
यसलाई राजनीतिकरण नगरौँ।
तपाईँहरूको प्रश्न सुन्छु भन्नुहोस्, तपाईँहरूको प्रश्न एक एक गरेर सोध्नुहोस्, म भन्छु, एक एक गरेर भन्नुहोस्।
देशलाई निकास दिनु पर्यो, त्यसको लागि हाम्रो जेनजी समुदायले
ल एक एक गरेर प्रश्न गर्नुहोस्। म तपाईँहरूलाई तत्काल भन्न खोजेको कुरा के हो भन्दाखेरि,
हाम्रो कुरा सुन्नुपर्छ है,
हाम्रो कुरा के हो भन्दाखेरि
तपाईँहरूको खुसीले हुँदैन है,
होइन, अहिले भ्याकुम भइरहेको अवस्थामा अहिले इन्टरनल र एक्सटर्नल फोर्सलाई रोक्नको लागि
सुशीला कार्की नै 6 महिना अथवा अन्तरिम सरकारको नेतृत्व गर्ने गरेर अगाडि बढेका छौँ। 6 महिना पछाडि चुनाव हुन्छ।
कुरा बोल्न चाहन्छु, मेरो एउटा कुरा सुनिदिनु है।
हाम्रो नेतृत्वमा तत्काल सरकार बन्छ। त्यसो भएको कारणले
सुन्नुहोस् न, म एकचोटि बोल्छु, तर एकचोटि सुन्नुहोस् न, सुन्नुहोस् न, सबै सुन्नुहोस् न, एकचोटि पहिला सबैजना सुन्नुहोस् न, सुन्नु न, तपाईँ त्यतापट्टि यतापट्टि सुन्नुहोस् न, सुन्नुहोस् न, पहिलो कुरा सुन्नुहोस् न, सुन्नुहोस्, पहिला सबैजनाले सुनाउन, सुनाउन होइन, सुन्नुहोस् न दाजु, होइन, पहिलो कुरा सुन्नुहोस् न, अहिले तपाईँहरूले बोल्न दिनु भएन भने नि यो विज्ञप्ति बन्द हुन्छ है।
पहिले सुन्न दिनुहोस् न, पहिले बोल्न दिनुहोस् न।
हाम्रो सैनिक प्रहरीहरूले यो प्लेटफर्म अहिले बन्द गरिदिनुहुन्छ। त्यही भएर पहिला सुन्नुहोस् न, होइन, पहिला सुन्नुहोस् न, पहिला सुन्नुहोस् है। पहिला तपाईँहरू के सुन्नु न है, पहिला सुन्नु न, पहिला सुन्नुहोस् न, एकचोटि सुन्नुहोस् न, सुन्नुहोस् न, यता हेर्नुहोस् न, यसलाई कसरी हेरौँ भने तपाईँ पारिपट्टि पनि नेपाली हुनुहुन्छ, हामी यता पनि नेपाली छौँ है। हामी जेनजी र यो त्यो भन्दा पहिला नेपाली हो नि, नेपाली हो नि। पहिला नेपालीत्वमा भिजाउँ न। तपाईँको परिचय खुलाइदिनुहोस् भन्दा पनि पहिला म नेपाली हो पहिलो कुरा। यो सायद जेनजीको आन्दोलन थियो है, जेनजीको आन्दोलन भएको हिसाबले हामी जेनजीलाई प्रतिनिधित्व गरेर धेरै समूहहरू आएर भेटघाट गरेर मिलोमतो गरेर चाहिँ यो निष्कर्षमा पुगेको हौँ। यो एकजनाले निकालेको निष्कर्ष होइन, यो एकजनाले निकालेको निष्कर्ष होइन।
यो निष्कर्षमा सुशीला कार्कीलाई हामीले सर्वसम्मत रूपमा देशको प्रधानमन्त्री बनाउने घोषणा गर्छौँ।